कुलमान घिसिङले आफूलाई दिएको जिम्मेवारी कसरी अगाडि बढाउनु पर्छ भन्ने सम्पूर्ण अनुभव बटुलेको राष्ट्रिय स्तरमा कुलमानजीले मान सम्मान खाएको, सारा जनताको विश्वास जितेको मान्छे।
हजुर। हजुर हजुर।
अब बुद्धि छ भने यो बालेन र हर्क साङपाङले त कुलमानलाई त छोड्नै हुँदैन।
हो हो हो।
नम्बर 1 को बहुमत ल्याएको, फेरि नेपाल के हो भन्ने खाएर पचाइसकेको मान्छे।
हजुर।
यस कारणले त्यत्रो त्यत्रो काम समातेर पनि सफलता हासिल गरिसकेको मान्छे, कुनै पनि काम समातेपछि त्यसलाई सफलता कसरी गर्नुपर्छ भन्ने त्यस्ता कुलमान घिसिङको साथ र सहयोग पाउँछ भने के हेरिबस्छ यो दुईजना बालेन र यो।
हो। हो। हर्क।
अझै म त भन्छु के भने यो स्वतन्त्र पार्टी रवि लामिछानेको पनि त्यसमै समावेश होस्।
हो।
जनताको समस्या उसले बुझ्दैन भने, जनताको कुरो उसले सुन्दैन भने कसरी राजनीति गर्छ?
सुन्दैन भने
सुकुम्बासी भत्काउँदैन भन्नु चाहिँ गलत हो। अब अहिले सबै सुकुम्बासी आएर बागमतीको कछारमा बसेको छ तिरैभरि।
हजुर। हो।
अब त्यसलाई सुकुम्बासी भत्काउँदैन भन्नु चाहिँ गलत हो।
गलत।
तर सुकुम्बासीको घर भत्काउनुभन्दा पहिले ती सुकुम्बासीलाई कहाँ लैजाने, व्यवस्थापन गर्ने, घर मात्रै सारेर त भएन, घर मात्रै बनाइदिएर त भएन, गरी खाने बाटो पनि चाहियो।
व्यवस्थापन गर्ने। हो। चाहियो।
त्यो सोच्नु पर्यो कसले भन्दा प्रशासनले।
हो।
यदि रवि लामिछाने त्यो सारा समस्या समाधान गरेर कानुनी प्रक्रिया पुऱ्याएर फेरि पार्टीको अध्यक्ष हुन आयो भने बाबु यी सबै नेताहरूलाई छुरा लाउँछ, धारिलो हुन्छ, तिखो हुन्छ।
रवि लामिछाने बाहिर निस्केबाट राजनीतिमा आयो भने।
पहिले राजनीति नै नसकिकन पनि आफ्नो दललाई चौथो नम्बरमा ल्याउने बुद्धि भएका, अनुभव भएका मान्छे रवि लामिछाने। अहिले त घोटी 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 साँतलाई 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 धेरै तिखा धारिला भइसकेका छन्। अहिले म त छक्क परेको छु, दलहरूका नेताहरू यस्ता विधि पैसा मुखी रहेछन् भनेर सोचेर सम्झेर म छक्क परेको छु। यदि चरित्र बलियो छैन भने, नैतिकता बलियो छैन भने बाबु त्यो मान्छेले राम्रो काम गर्नु सक्दैन, दृढ भएर अघि बढ्न सक्दैन, हिम्मत राखेर काम गर्नु सक्दैन। यस कारणले चरित्र शुद्ध हुनुपर्छ र दृढ हुनुपर्छ र एकदमसँगले काम गर्ने मान्छे मात्रै टिक्न सक्छ। यसो कलम समात्यो खालि बुढेसकालको कुरो मात्रै, त्यो पहिलेको सोच, पहिलेको विचार, पहिलेको चेतना, पहिलेको ढङ्ग, ढाँचा, भाषा, वाक्य रचना छैन। अहिले त खालि त्यही बुढेसकालको।
नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ आदरणीय पूर्व मन्त्री तथा समाजसेवी भद्रकुमारी घले। आमा, यहाँलाई नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम कुशलै हुनुहुन्छ आजसम्म?
ठिकै छु बाबु।
अब घरमै हुनुहुन्छ तपाईँ, घरमै बसेर ध्यान गरिरहनु भएको छ, नेपालको राजनीतिलाई पनि नजिकबाट निहालिरहनु भएको छ, तपाईँ पूर्व मन्त्री पनि हुनुहुन्छ। अहिले अब देशमा राजा ल्याउने भनेर हल्ला गरिराखेका छन्, होइन, आन्दोलन चर्काइराखेका छन् भने एकातिर नयाँ शक्तिहरू उदाइरहेका छन्। जस्तै नयाँ शक्ति भन्नाले बालेन शाह, हर्क साम्पाङहरू उदाइरहेका छन् भने यता राजा ल्याउने भनेर अहिले आन्दोलन पनि गरिराखेका छन्। यो दुईटा बिचको अन्तर सङ्घर्षलाई कसरी बुझिरहनु भएको छ आमा तपाईँले?
बाबु बालेनको शक्ति त मैले देखेको हुँ।
हजुर हजुर। हजुर।
62 वर्ष मैले सङ्घर्ष गरेको, बङ्गुर पालेको, कुखुरा पालेको, हजारौँ 40वटा गाई पालेको, महिनाको 15 बोरा चामल खाने मान्छे पालेको।
त्यो सबै भत्काइदिए बालेनले।
भत्काउनु मात्रै जाने रहेछ, बनाउनु जाने रहेनछ।
त्यही त, तपाईँलाई त उठीबासै लाग्यो नि
अब मैले 4 घन्टा गएर बसेँ
भेट्ने कि भनेर।
भेट उसको ढोकामा, भित्रबाट निस्केर यसो हेरेर त हिँड्यो केटो त पै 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 पै। अस्ति उपमेयरले राम्रो जवाब दियो, त्यो कोठामा बसेर हुन्छ, फिल्डमा आइज मेयर हो भने यहाँ फिल्डमा आएर कुरा गर भन्यो। त्यो बेलामा मैले कस्तो देखेँ, त्यो उपमेयरलाई भने, यो त देशको प्रधानमन्त्री हो कि देशको राष्ट्रपति हो कि भनेर आशीर्वाद पनि दिएँ। त्यो बालेनको सामने तँ प्रधानमन्त्री भएर देखाइस् भने त्यो जुन बेलामा त्यसले औँला ठहराएर कुरा गरेको थियो नि, त्यो बेलामा त प्रधानमन्त्री नै हुन्छ जस्तो लाग्यो मलाई।
होइन, बालेनले गर्न खोजेको हो, तर गर्ने तरिका थाहा छैन। आला काचा छन्, आला काचा छन्, आला काचा छन् तपाईँको, त्यो भएर
हो, आला काँचा छन्। होइन, राजनीति भनेको के हो थाहै छैन नि।
थाहै छैन।
स्वतन्त्र क्यान्डिडेट भएर उठ्यो, अब सिक्दैछ।
उठ्यो।
म
होइन, ऊ एउटा कलाकार मान्छे, कलाकार भइसकेपछि तपाईँको राजनीति नबुझेको मान्छे, अनि स्वतन्त्र उठे, अनि त्यो एमाले काङ्ग्रेस माओवादीसँग असन्तुष्ट भएका जनताले भोट हाले,
अब जनताको समस्या उसले बुझ्दैन भने, जनताको कुरो उसले सुन्दैन भने कसरी राजनीति गर्छ?
सुन्दैन भने त्यही त धरानकै मेयर हर्क साम्पाङले भन्नुभएको छ नि, हामी सुकुम्बासी भत्काउँदैनौँ, सुकुम्बासीको बस्ती भत्काएर हामी राजनीति गर्नु छैन, बरु के कसरी हुन्छ सबै मिलेर बस्नुपर्छ। हाम्रै भूगोल हो, हाम्रै देश हो, धनीको मात्रै देश होइन, सरकारको मात्रै होइन, गरिबको पनि देश हो।
त्यो अझै धेरै साङपाङको त्यो गलत हो। सुकुम्बासी भत्काउँदैन भन्नु चाहिँ गलत हो। अब अहिले सबै सुकुम्बासी आएर बागमतीको कछारमा बसेको छ तिरैभरि।
हजुर, हो,
अब त्यसलाई सुकुम्बासी भत्काउँदैन भन्नु चाहिँ गलत हो।
गलत।
तर सुकुम्बासीको घर भत्काउनुभन्दा पहिले ती सुकुम्बासीलाई कहाँ लैजाने, व्यवस्थापन गर्ने, घर मात्रै सारेर त भएन, घर मात्रै बनाइदिएर त भएन, गरी खाने बाटो पनि चाहियो।
व्यवस्थापन गर्ने हो चाहियो हो।
त्यो सोच्नु पर्यो कसले भन्दा प्रशासनले।
फेरि तपाईँको सुकुम्बासी मात्रै छैन, त्यहाँ हुकुमबासी पनि छन् नि त।
छन् होइन, हुकुमबासीलाई त छुट्याउन सक्नु पर्यो, छानबिन हुनु पर्यो।
हो हो, छानबिन हुनु पर्यो।
त्यो छानबिनै गर्दैन भने के को मेयर, के को प्रधानमन्त्री, के को मन्त्री?
हो हो,
त्यो सबै कुरोको विचार गरेर अनिखेरि तब देश सेवा हुन्छ, देशको विकास हुन्छ, जनताको सेवा हुन्छ, जनताको विकास हुन्छ। बाबु, यहाँ मैले भन्ने गरेको छु, कार्यकुशलता, कार्य त गरेका छन् अलिअलि, त्यो कार्यमा कुशलता चाहियो।
हो हो हो,
कार्यकुशलता भनेको के हो भने, जस्तै यदि म केपी ओली भएदेखि कुलमान घिसिङलाई के गर्थेँ भने 4 महिना पहिले मलाई निकाल्ने इच्छा छ, निकाल्थेँ। तर कसरी के गर्थे भनेदेखि कुलमान घिसिङ अहिले त एउटा कर्मचारी, उसलाई सहायक मन्त्री बनाइदिन्थे कुनै प्रदेशको।
हो,
सहायक मन्त्री बनाइदिएपछि त अब त्यो कुलमानको पछि हुने जति बहुमत छ त्यो सबैले त वाह केपी ओली, कुलमानलाई त्यहाँ ननिकाली नहुने राष्ट्रिय समस्या भए तापनि निकाले पनि सहायक मन्त्री त बनाइदियो नि भनेर सबैको सद्भावना बटुल्थ्यो।
भन्थ्यो। हो हो हो,
अनि 84को चुनावमा पुष्पकमल दाहालले भने जस्तो माओवादी हुन्छ, माओवादीको झन्डा ठडिन्छ भन्ने त ध्वस त आउँदैन थियो नि। अब त्यत्रो बाबु एउटा राजनीति गर्ने व्यक्तिले कुशलता भनेको त्यो हो।
हो
त्यत्रो शिक्षकहरूको हजारौँ हजारौँ शिक्षकहरूको 30-32 दिन त कहीँ गर्छ त, कर्मचारी आफ्नै भए पनि उसको समस्या त बुझ्नुपर्छ, समयमा समाधान गर्नुपर्छ भनेदेखि यस कारणले अहिलेको दलीय व्यवस्थामा दलहरूको नेतामा कार्यमा कुशलता छैन बाबु।
हो हो हो, छैन। हो,
अब अहिले साँचो भनौँ भने समयको प्रभावले गर्दा, समयले गर्दा हामीलाई के के गर्नुपर्छ त्यो आफै आफ भए पनि पहिले राजा महेन्द्रको पालामा मेचीदेखि महाकालीमा एउटा बाटो थिए, अहिले 4वटा बाटो गएको छ। तल तराईको बाटोबाट गएर पहाडी पठारी बाटोबाट सम्झाउँदै आएको छ।
पुष्पकमल दाहाल।
हो हो।
अनि ऊ भनिरहेछ त्यो मान्छेहरूको जमघट देखेर अब माओवादी हुने भयो भनिरहेछ। भनेदेखि यस्तै ढङ्ग, यस्तै ढाँचा, यही तौर, यही तरिका अपनायो भने के 84मा ऊ एउटा गणतन्त्रले बहुमत ल्याउँछ त? मतलब यो पहिलेको जस्तै एउटा पार्टीले बहुमत नल्याएर त्यस्तै हुन्छ। यस कारणले सिक्नु पनि त पर्यो नि।
हो,
त्यसै मुखले 14 वर्ष जेल गएको छु, यसो गरेको छु, उसो गरेको छु भनेर त भएन नि, काम कुरोले पनि देखाउनु पर्यो।
भएन नि है। हजुर, त्यही त तपाईँको अस्ति धरानका मेयर हर्क साम्पाङले भन्नुभएको थियो त, त्यो पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको छोरी भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाललाई एमाले काङ्ग्रेसले राम्रो काम गरिदिएको हो भने होइन, जनपक्षीय काम गरिदिएको हो भने कोही पनि आउँदैन थियो नि, आउनै पर्दैन थियो।
हो,
किन तपाईँले राम्रो काम गर्नु भएन अनि नयाँ शक्तिहरू हामी आयौँ भन्नुभयो होइन त?
ठिक भन्नुभयो। हो हो, तर पुष्पकमल दाहालको छोरीले अरू मेयरले भन्दा राम्रो काम गरेको छ।
अरूभन्दा गर्नुभएको छ हो, तुलनात्मक हिसाबले राम्रो छ।
हो, सोचेको छ। त्यो दुईटा कलाकारहरूले बनाएको
धर्म सुन्तले
पनि त्यसलाई कसरी कार्यमा ल्याउने आदि कुरो सारा भएको छ।
हजुर हजुर
यस कारणले तिनीमा केही न केही गरौँ भन्ने बाबुले राजनीति गरे त भए पनि छोरीले पनि केही न केही सिकिराखेकी छन्।
सिकिराखेको छ।
अब बाबुरामजीले मानसी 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 भनेर भएन नि, फिल्डमा उतार्नु पर्यो, काम सिकाउनु पर्यो,
हो, काम गर्नु पर्यो, काम गरेर मात्रै होइन परिणाम पनि निकाल्नु पर्यो।
निकाल्नु पर्यो। अनि छोरीले धेर फल्नाले यस्तो काम गर्यो, ढेस्काले यस्तो काम गर्यो, यसो गर्नु पर्यो भनेर उहाँको पालोमा प्रधानमन्त्री कालमा केही न केही राम्रो प्रभाव चाहिँ परेकै हो।
बाबुरामको पालामा सडकहरू फराक बनाए।
सडकहरू ठुलो बनाए, गैर कानुनी ढङ्गले बनाएको घरहरू केही हटाए,
हो हो,
त्यस्तो भएकै हो।
होइन, बालेनभन्दा अगाडि त बाबुराम भट्टराईको पालामा सुरुवात भएको नि यो फराक बाटो बनाउने, गैर कानुनी रूपमा चाहिँ बनाएको घरहरू उठाउने त त्यति सुरु भएको।
हो, बसेकाहरूलाई उठाउने
त्योभन्दा अगाडि केशव स्थापितको पालामा पनि भएको थियो काठमाडौँमा।
भएको थियो। केशव स्थापितले पनि राम्रै काम गरेको हो।
हो, तपाईँको यो तिन कुनेमा, यो माइती घरमा। अहिले जस्तै अघि कुलमान घिसिङको कुरा आयो क्या आमा, जस्तै कुलमान घिसिङको कुरा आइरहँदाखेरि 4 महिना अगाडि नै बर्खास्ती गरियो। उहाँ अदालत त जानुभयो, अदालतले पनि केही गर्नु भएन होइन, त्यसलाई सदर गर्नुभयो। अब अहिले कुलमान घिसिङ चाहिँ राजनीतिमा आउने सङ्केत गर्नुभएको छ। हिजो मात्रै यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयभन्दा अगाडि हिजो मात्रै धरानको मेयर हर्क साम्पाङले गरेको श्रमदानको सराहना गर्दै उहाँ पनि श्रमदानमा सहभागी हुनुभयो। यहाँ भक्तपुरको नीलबाराही मन्दिरमा यहाँ भक्तपुरको स्थानीय थुप्रै आउनु भएको थियो, श्रमदानमा सहभागी हुनुभयो, सराहना गर्नुभयो, हर्क साम्पाङको समर्थन पनि गर्नुभयो। अब के हर्क साम्पाङ कुलमान घिसिङहरू आगामी चुनावमा एक हुन सक्ला? तपाईँले के आकलन गर्नुभएको छ हजुरले?
ए बाबु, कुरा के भने मान्छेले आँट गर्नुपर्छ, हिम्मत राख्नुपर्छ, दृढ भएर लाग्यो भनेदेखि नहुने कुरो केही छैन।
हजुर।
अब कुलमान घिसिङले आफूलाई दिएको जिम्मेवारी कसरी अगाडि बढाउनु पर्छ भन्ने सम्पूर्ण अनुभव बटुलेको राष्ट्रिय स्तरमा कुलमानजीले मान सम्मान खाएको, सारा जनताको विश्वास जितेको मान्छे।
हजुर हजुर हजुर
अब बुद्धि छ भने यो बालेन र हर्क साम्पाङले त कुलमानलाई त छोड्नै हुँदैन।
हो हो हो
नम्बर 1 को बहुमत ल्याएको, फेरि नेपाल के हो भन्ने खाएर पचाइसकेको मान्छे।
हजुर
यस कारणले त्यत्रो त्यत्रो काम समातेर पनि सफलता हासिल गरिसकेको मान्छे, कुनै पनि काम समातेपछि त्यसलाई सफलता कसरी गर्नुपर्छ भन्ने त्यस्ता कुलमान घिसिङको साथ र सहयोग पाउँछ भने के हेरिबस्छ यो दुईजना बालेन र यो।
हो हो, हर्क
अझै म त भन्छु के भने यो स्वतन्त्र पार्टी रवि लामिछानेको पनि त्यसमै समावेश होस् र समावेश भयो भनेदेखि मलाई लाग्छ यो दल
हो, पुराना दलहरू।
सफाचट भएर यही आउनु सक्छ। त्यस्तो मैले गरेको राजनीतिको निचोड त्यस्तो आउँछ।
भनेपछि तपाईँलाई लाग्ने चाहिँ तपाईँलाई आइदियोस् भन्ने चाहिँ रवि लामिछानेको पार्टी हर्क साम्पाङ बालेन शाह चाहिँ एक भइदियोस् भन्ने तपाईँको कुलमान घिसिङ।
कुलमान घिसिङ भयो भनेदेखि यसले सफलता हासिल गर्छ। अब मलाई मान्छेले तपाईँहरू जस्तो मिडियावालाले सोध्छ, अब रवि लामिछाने केही गरी राजनीतिमा आयो भने यदि रवि लामिछाने त्यो सारा समस्या समाधान गरेर कानुनी प्रक्रिया पुऱ्याएर फेरि पार्टीको अध्यक्ष हुन आयो भने बाबु यी सबै नेताहरूलाई छुरा लाउँछ, धारिलो हुन्छ, तिखो हुन्छ।
रवि लामिछाने बाहिर निस्केबाट राजनीतिमा आयो भने।
पहिले राजनीति नै नसकिकन पनि आफ्नो दललाई चौथो नम्बरमा ल्याउने बुद्धि भएका, अनुभव भएका मान्छे रवि लामिछाने। अहिले त घोटी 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 साँतलाई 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 धेरै तिखा धारिला भइसकेका छन्।
तर यसो पनि भन्छन् नि आमा, के भन्छन् भन्दाखेरि रवि लामिछाने चौथो ठुलो दल बन्नमा बालेन शाह र हर्क साम्पाङको प्रभाव छ। कसरी भन्नुहुन्छ भने चुनाव हुनुभन्दा अगाडि रवि लामिछाने टेलिभिजनमै काम गरिरहेका थिए।
केमा काम गरेको?
ग्यालेक्सी फोरकेमा, ग्यालेक्सी फोरके टेलिभिजनमा काम गरिरहनु भएको थियो।
अच्छा अच्छा,
त्यति बेला स्थानीय चुनावमा धरानबाट हर्क साम्पाङले, काठमाडौँबाट बालेन शाहले अनि यता पश्चिमबाट धनगढीबाट गोपी हमालले चुनाव जित्नुभयो। अनि जितिसके पछाडि धरानको मेयर हर्क साम्पाङको र बालेनको खुबै चर्चा चल्यो। अनि सबैले वाह वाह गर्न थाले। अब स्वतन्त्रले केही गर्ने भयो, राम्रो भयो भनेर चर्चा चल्नु सुरु भइसके पछाडि रवि लामिछानेले टेलिभिजन छोडेर एक्कासी पार्टी घोषणा गर्नुभयो राष्ट्रिय सभागृहबाट। अनि उहाँलाई चाहिँ के रहेछ भन्दाखेरि अब हर्क साम्पाङ बालेन शाह जितेको बेलामा म पनि जितिहाल्छु, राम्रो बन्छ भन्ने सोचेर उहाँले हतार हतार पार्टी खोल्नुभयो। फेरि पार्टीको नाम पनि स्वतन्त्र राख्नुभयो। यता स्वतन्त्रले तहल्का मचाइरहेको हर्क र बालेनले देशैभरि चाहिँ वाह वाह माया पाइरहेको, स्याबासी पाइरहेको, अनि उहाँले पार्टीको नाम पनि स्वतन्त्रै राख्नुभयो। अनि उहाँले चुनाव लड्दै गर्दाखेरि चुनाव लड्नुभन्दा अगाडि चितवन
उहाँको क्षेत्र कुन हो? हो, पुष्पकमल दाहाललाई लखेट्यो गोर्खा।
लखेट्नुभयो। अनि त्यस पछाडि रवि लामिछानेले धरानको मेयर हर्क साम्पाङलाई दुई पटक तीन पटक जति भेट्न पनि जानुभयो। अनि हर्क साम्पाङले चुनाव जित्नुहुन्छ, आशीर्वाद छ, हाम्रो पनि साथ सपोर्ट रहन्छ भन्नुभयो। अनि रवि लामिछानेले के भन्नुभयो आमा थाहा छ नि हजुरलाई? म राजनीति कोही कसैबाट सिक्दिनँ, यदि मैले राजनीति सिक्नै पर्यो भने धरानको मेयर हर्क साम्पाङसँग म राजनीति सिक्छु भन्नुभयो। राम्रो कुरा जोसुकैसँग सिके पनि हुन्छ, म चाहिँ धरानको मेयर हर्क साम्पाङको तरिका ठिक लाग्छ, म उहाँबाट राजनीति सिक्छु भन्नुभयो। अनि त्यसै भनी भनी चुनाव जित्नुभयो। यो कारणले रवि लामिछानेको पार्टी चौथो बन्नु, उहाँले चुनाव जित्नुमा केही न केही अलिअलि सहयोग चाहिँ हर्क साम्पाङ र बालेन शाहको प्रभाव पनि छ भन्छन् नि आमा।
त्यो होला नै। अहिले राजावादीहरू गए, उहाँ के नाम हो, राई हुनुहुन्छ नि स्वतन्त्र पार्टीको, ए राप्रपाको लिङ्गदेनजी जानुभएको थियो।
हजुर, राजेन्द्र लिङ्गदेन। हजुर,
उहाँले हामी तपाईँसँग सम्बन्ध गर्दैन भन्यो। यिनीहरूको यस्तो केही सोच चाहिँ छ
हो हो, राजावादीहरूले प्रस्ताव लिएर गएको हो रासपामा।
हो। तर उहाँले उहाँहरूसँग सम्बन्ध गर्न, गठबन्धन गर्न मान्नु भएन, स्वतन्त्रै बसे भनेदेखि यिनीहरूले केही न केही पूर्ण सफल हुन्छ जस्तो चाहिँ त मलाई लाग्दैन बाबु।
को राजावादीहरू
होइन, जुनैवादी पनि
जुनैवादी पनि।
किनभने आज जागृति गर्दै आउनुभएको पुष्पकमल दाहाल दङ्ग पर्नु भएको छ एकदमसँगले भए तापनि उहाँ अरू नेताहरू पहिले योभन्दा पहिले एमालेका केपी ओली पनि त्यसरी नै घुम्नु भएको, तर केपी ओलीलाई भन्दा पुष्पकमल दाहाललाई ज्यादा जनताले घेरेका छन्, भेला भएका छन्, म हेरिरहेको छु।
हो।
र यस कारणले अहिले ऊ दङ्ग परेको छ।
हजुर,
अब 84मा मै नै हुँ, ऊ माओवादी आउँछ भन्ने ऊ विश्वास गरे तापनि तर मलाई त्यस्तो लाग्दैन।
आइहाल्छ जस्तो लाग्दैन होइन?
किनभने त हामी तपाईँ उहाँ जो कुरा बुझेका छौँ नि गाउँघरमा हामी बसेर, यस कारणले उसले सोचेको जस्तो परिस्थिति छैन, बन्दैन।
जस्तै नि आमा यहाँ बन्दैन बन्दैन। अब यो देशमा स्थायी सरकार नबन्नु अथवा कुनै दलले बहुमत नल्याउनु, भएको सरकार पनि नटिक्नु, यो आन्तरिक र बाह्य खेलहरू छ भन्छन् के, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरू हुन्छन्, यहाँनिर चलखेल हुन्छन्, यो चलखेलले गर्दा पनि यस्तो भएको हो। अस्थिरता निम्ति आउँछ, स्थिर सरकार बन्दैन। यहाँ बाहिरी शक्तिले चाहिँ
होइन, उनीहरूले हाम्रा मित्रहरूले त अस्थिरता राख्नै चाहन्छन् नि। त्यसलाई कसले बुझ्नु पर्यो भन्दा हाम्रा देशका नेताहरूले बुझ्नु परेन।
बुझ्नु पर्यो।
ती बुझेर अनि सोच्नु पर्यो, जम्नु पर्यो। यी त मस्त छन्, पैसाको पिठो पाएपछि सबै चिज त्यही पैसाको पिठो हो भन्छन्। अहिले म त छक्क परेको छु, दलहरूका नेताहरू यस्ता विधि पैसा मुखी रहेछन् भनेर सोचेर सम्झेर म छक्क परेको छु। यदि चरित्र बलियो छैन भने, नैतिकता बलियो छैन भने बाबु त्यो मान्छेले राम्रो काम गर्नु सक्दैन, दृढ भएर अघि बढ्न सक्दैन, हिम्मत राखेर काम गर्नु सक्दैन। यस कारणले चरित्र शुद्ध हुनुपर्छ र दृढ हुनुपर्छ र एकदमसँगले काम गर्ने मान्छे मात्रै टिक्न सक्छ। राजनीतिमा पैसा चाहिन्छ, पैसा अब हेर्नुहोस्, हुन त तपाईँको समय कति छ?
होइन छ आमा, छ भन्नु न, छ भन्नु न।
राजा महेन्द्रले के भने भने महिला सङ्घ वर्गीय सङ्गठनको थियो क्या, महिला सङ्गठन, किसान सङ्गठन, मजदुर सङ्गठन।
हजुर हजुर। ए हजुर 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 हजुर।
हाम्रो महिला सङ्गठन भेट्न जाँदाखेरि महिलाहरूले अब सामाजिक काम गर्नु पर्यो भन्यो।
अँ
बाबु आज तक मैले एक पैसा पनि कुनै व्यक्तिसँग मागेको छैन, न यो नेपाल सरकारसँग एक पैसा मागेको छ, न यो च्याउपला जस्तो डोनरहरूसँग एक पैसा लिएको छ विदेशीहरू।
हो हो हो।
ए बाबा, पाँच पाँचचोटि माननीय भएकी मान्छे हुँ, राज परिषदको सदस्य पनि भएकी मान्छे हुँ पञ्चायती व्यवस्थामा।
हो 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 हो।
अनि राजासँग कुराकानी गर्दाखेरि भन्नु पर्यो, ह सरकार, म म्याट्रिक पछि जुन आमा बाउले कलेज पढाउनु सक्दैन, ए सालाना 25 परिवारको छोराछोरीलाई म पढाउँछु कलेज, बन्टो बोले।
हो। ए अँ अँ।
मुखले भनेर मात्रै भयो त बाबु।
हो हो।
अनि राजालाई त्यसो भनेर आएपछि म हरिहर भवन गएँ।
हजुर हजुर
अनि त्यहाँ कृषिका टेक्निसियनहरू छन्, भने ल भन बाबु हो, सबभन्दा छिटो पैसा केले कमाउँछ भन्दाखेरि उनीहरूले बङ्गुर पाल्नु पर्यो, कुखुरा पाल्नु पर्यो, माछा पाल्नु पर्यो भन्यो।
हजुर हजुर। अँ अँ। हो।
त्यहाँपछिबाट आएर अनिखेरि गएँ खुमुलटार।
अँ अँ
खुमुलटारमा बङ्गुर कसरी पाल्न्छ के भन्छ, कृषि ब्याङ्कबाट लोन झिक्नुपर्छ, अनि यसरी बङ्गुरको पाठा हामी दिन्छौँ यहाँ यहाँ आदि कुरो बुझेँ।
अँ अँ
त्यहाँबाट सरर आएर धोबी खोलाको ज्यापुहरूसँग कुराकानी गरेँ, मलाई लिजमा यो खोलाको छेउछेउको जमिन दे भनेर कुराकानी गरिवरिकन ज्यापुसँग पहिले जग्गाहरूको कुराकानी गरेँ।
अँ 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 अँ
त्यहाँपछिबाट अनि आफ्नो हैसियत लिएर कृषि ब्याङ्कमा गएँ।
अँ
अनिखेरि कृषि ब्याङ्कमा गएपछि मलाई अब त्यो बेला त मैले 20वटा पोथी 2टा भाले बङ्गुरको, अनि त्यो त्यही कृषिबाटै आयो।
अँ
मान्छे यतिवटा बङ्गुरको पाठा सुरु गर्नुलाई के गर्नुपर्छ, कहाँ माछाको पोखरी बनाउने, कहाँ गाई गोठ बनाउने, कहाँ के बनाउने, त्यो सबै उनीहरूले नै यसरी यो जग्गा चाहिँ लिउँ ज्यापुसँग भाडामा भनेर टक्क कुराकानी मिलाएर अनि सुरु गरेको बाबु। भनेदेखि मान्छेलाई काम गर्छु भनेपछि यसै दिमागमा आउँछ।
हो,
अब 20वटा नानीहरूलाई कलेज त पढाउँछु भन्यो, त्यसै पढ्छ त?
खर्च चाहियो,
फिस चाहियो, किताब चाहियो, ड्रेस चाहियो, खाने सबभन्दा चाहियो। अनि मैले उपभोक्ता सहकारी खुलाएँ। अनि वीरगन्ज गएँ, वीरगन्ज गएर साहुहरूसँग कुराकानी गरेँ। अनि एक ट्रक चामललाई कति पर्छ त्यति पैसा लिएर गएर एक ट्रक चामल गरेर यो हाम्रो सहकारी छ यहाँ प्रमाणपत्र, यो सहकारीलाई तैँले पैसा पठाउने, हामीलाई चामल पठाउनु, हामीले त्यही चामलको तिम्रो ड्राइभरको हातमा पैसा पठाउँछौँ भनेर कुराकानी मिलाएर आएँ।
ए अँ
आएपछि त भगवान्ले साथ दिएपछि त्यस्तो हुन्छ। यस कारणले म भगवान्को साह्रै माया गरेकी मान्छे हुँ भनेर तपाईँहरूलाई भन्छु। हप्तामा कहिले त 4 चोटि मगाउनु पर्थ्यो चामल। सबभन्दा ज्यादा चामल खाने को? यो किराना दोकान खोल्ने। उनीहरूलाई त आउने जानु नि परेन, आउनु नि परेन, भाडा तिर्नु नि परेन, केही गर्नु नि परेन, सस्तो चामल यहीँ नै पायो भने त्यस्तो काम। बाबु एक दिन बिहानै गएको त त्यो जमिन र खोलाको बिचमा नर्कट ओछ्याइरहेको रहेछ। अनि यसो के गरायो भने त हन खोलाले लगिहाल्छ नि, सबै बगाउँछ, यस कारणले यसरी नर्कट लाउनुपर्छ भने। अनि मैले पनि दुईवटा केटाहरूलाई पठाएर टुकुचाबाट नर्कट ल्याएर त्यो ओछ्याएँ। एउटा एउटा आँखाबाट 5-5 6-6वटा टुसा निस्किएर पछि त नर्कटको घारी भयो, त्यही घारीमा करेला रोप, गोलभेडा रोप, सिमी रोप, बोडी रोप, इस्कुस रोप। त्यही केटाहरूलाई पठाएर कलेजबाट आउन साथ यसो अङ्कुशेवाला तुलो र प्लास्टिकको धोक्रो लिएर कसैलाई बोडी, कसैलाई करेला, कसैलाई के, अर्ग्यानिक पनि सस्तो पनि गएको सबै बन्द। त्यो भद्रकुमार सेवा सदनको केटाहरू कहाँ छ, तरकारी कहाँ छ भनेर खोज्दो पो आउँछ। बाबु दुईटा खाल्टो बनाए, बङ्गुरको मल त्यसैमा हाल्ने, उसको कुखुराको मल त्यसैमा हाल्ने, गाईको मल त्यसैमा हाल्ने। उहाँ गए आफै ठिमीमा, ए मसँग छ मल किन्न आइज भनेर पहिले पहिले त त्यसै दिए, एक खाल्टो मल त्यसै दिएपछि अनि त्यसपछिबाट उहाँ ल्याइकन कृषिबाट कसरी दिँदाखेरि ठिक पर्छ भनेर अनिखेरि जोखेर दिने गरे भने त्यसरी काम गरेको हेर्नुहोस् बाबु। त यी नेताहरूले पनि सिक्नु पर्दैन त राजनीति गर्ने हो। अहिले आज मात्रै अखबारमा लेखेको थियो 200-300 वर्ष राजाले शासन चलायो, त राजाले शासन चलाएर यसो गर्यो भनेर भन्नु सक्नु पर्यो भनेर भनेछ। त यिनले पनि त यो सबै कुरो सिक्नु पर्यो।
सिक्नु पर्यो। त्यही त तपाईँको अब उत्पादन छैन, व्यापार व्यवसाय छैन, नेताले पनि खानु पर्यो, अनि कहाँबाट ल्याउने, अनि तपाईँको भ्रष्टाचार नगरी खान पाउँदैन।
कसको अहिले सबै परावलम्बी
त्यही भएर त सायद होला तपाईँको अहिले गृहमन्त्रीमाथि पनि आरोप लाग्यो होइन?
लाग्यो।
तपाईँको एकजना तपाईँको
कुनै प्रधानमन्त्री छुट्या छैन आरोपमा।
हो
केपी ओलीदेखिको लिएर माधव नेपालदेखि लिएर सबै प्रधानमन्त्रीलाई छोया छ।
हो, त्यही त तपाईँको तीर्थराज भट्टराई जो कर्मचारी हुनुहुन्थ्यो, भिजिट भिसामा पठाउने भनेर यसलाई चाहिँ सेटिङ गर्नुपर्छ, कता कुनै कता कता दैनिक 50 लाख बुझाउनुपर्छ भनेर समाचार छ्यासछ्यातै आयो त। तपाईँको वर्तमान गृहमन्त्री रमेश लेखक पनि यसमा आरोपित बने होइन, नाम उहाँको पनि पोलियो। अब हुन त उहाँले खण्डन गर्नुभएको छ गृह मन्त्रालयले, यो समाचारमा सत्यता छैन,
राजनीति नै छोड्छु भनेको छ।
राति नै छोड्छु भन्नुभएको छ।
मन्त्रीको पद त के भयो र राजनीति नै छोडेर हिँड्छु भन्छ छ।
हो हो हो।
के लाग्छ आमा, यो तपाईँको मनको कुना अन्तर्मनले चाहिँ के भन्छ, यो समाचारमा कतिको सत्यता होला? अनुमान न हो एउटा।
होइन, यदि त्यो मान्छेलाई हुनु त आज तक नेपालीहरूले आफ्नो वचनको पालन गरेका छैन बाबु, हो कि?
छैन। हजुर।
यिनले राजनीति छोड्छ भनेर प्रधानमन्त्रीले यसो भन्यो, मन्त्रीले यसो भन्यो, साथीहरूले यसो भन्यो, नभए त म त राजनीति नै छोड्छु भनेको थिएँ, छोड्नु दिएनन् भन्लान्, अनेक बहाना झिकेर बस्लान्। तर के भनेदेखि जस्तै उसको पहिले भर्खर मन्त्री भएको थियो, एउटा आक्षेप लगायो, अहिले माननीय छ त्यो मान्छे, एमालेका मन्त्री भएको थियो, उसलाई आक्षेप लाग्न साथ राजीनामा दिएको थियो। मलाई नाम याद भएन बाबु।
ए भनेपछि शेरबहादुर तामाङ होला, कानुन मन्त्री हुनुभएको थियो।
होइन, शेरबहादुर तामाङ त अहिले
ए पहिले पहिले।
पहिलेका मन्त्री भनेदेखि अब अहिले त गणेशमानकी छोरी खाने सबै आमा मामा मामा मामा, सरकारी जग्गा जमिन त सबै यिनीहरूका पिवाई जस्ता माननीय र मन्त्रीहरूको त सबै बेचेर खाने।
ए हजुर हजुर। हो हो हो
यस कारणले मैले अघि नै तपाईँलाई भने, मान्छेमा केही न केही देशको हुने मान्छेमा चरित्र बल हुनुपर्छ, इमान्दार हुनुपर्छ।
हो हो।
त्यो भएन भने त्यो मान्छेले त्यसरी काम गर्नु। यस कारणले हिम्मत
तर यसरी आरोप लागिसके पछाडि, नाम आइसके पछाडि नैतिकताको आधारमा राजीनामा गरेर मार्ग प्रशस्त गर्नुपर्ने हो नि, होइन र?
गरे त सान बढ्थ्यो उसैको, किन जिन्दगीभरि त हामीलाई राजनीति नै गर्नु थियो होइन?
हो हो हो
उनको सान बढ्थ्यो, सबैको मान बढ्थ्यो।
हो
त्यो विद्या भन्नेले शिक्षाले राजीनामा दियो, उसप्रति जो श्रद्धा फैलिएको छ त्यो श्रद्धा कसैले पाउनु सक्दैन बाबु।
दिनुभयो। हो। होइन, विद्याले त पछाडि भन्नु पनि भयो। अब तपाईँको अहिलेको सरकार, तपाईँको प्रधानमन्त्री नै पनि सरकारी विद्यालयप्रति सकारात्मक देखिएन, प्राइभेट स्कुललाई चाहिँ कसरी जोगाउने भन्ने देखियो भनेर उहाँले त भन्नु पनि भएको थियो।
उसले ठिक समयमा राम्रो आइमे भए तापनि लोभ नगरे राजीनामा दियो, जस्तै रजिस्ट्रारले दिएको थियो होइन, युनिभर्सिटीको उपकुलपतिले राजीनामा दिएको बेलामा त्यत्रो टिचरहरूले, त्यो टिचरहरूले बिर्सिन्छ त त्यो शिक्षा मन्त्रीलाई बिर्सिँदैन भनेदेखि राम्रो गर्नुभयो, एकदम शुभकामना छ उहाँलाई।
हो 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 बरालजी, हो, विद्याजीलाई राजनीतिक भविष्य राम्रो छ। तर अहिलेको वर्तमान गृहमन्त्री रमेश लेखक चाहिँ राजीनामा दिनुहुन्न, उहाँ पदमै झुन्डिरहनुहुन्छ।
धेरै खेलाडी लागेको छ, राजीनामा नदिएर बस्ला जस्तो छ।
हो, यतिकै पचाउनुहुन्छ जस्तो छ।
अब त्यो झन् आरोप लाग्यो भने त त्यो मान्छेको चार पैसाको ऊ इज्जत रहँदैन
तर ठुला या ठुला शक्ति हुनेहरूलाई, ठुल्ठुला नेताहरूलाई त छानबिन नहुँदो रहेछ नि त आमा। अहिले त छानबिन हुँदै हुँदैन, छानबिनै गर्दैन,
हो। तर कहीँ न कहीँ आउँछ।
पालो आउँछ कुनै न कुनै।
एमालेको पनि उपाध्यक्ष अहिले जेलै छ।
हो
अस्ति एउटा काङ्ग्रेसका नि मन्त्री जेल गए भनेदेखि कुनै बेलामा कुनै बेलामा कहाँको जुइनेटो खुस्किया हुन्छ, त्यो बेलामा त्यसले ठ्याक्क हालिहाल्छ।
हो, घुमिफिरी आउँछ।
अलिकति शक्ति कमजोर भएपछि
अब यी सबैलाई चाहिँ सन्तुलन गर्नको लागि, भ्रष्टाचार रहित बनाउनको निम्ति, भ्रष्टाचारमा शून्य सहनशीलता नीति ल्याउनको निम्ति चाहिँ हर्क साम्पाङले 84मा म अब चुनाव लड्छु, मलाई मत दिनुहोस् पनि भनिरहनु भएको छ त। अब चुनाव लड्ला हर्क साम्पाङ पार्टी खोलेर?
होइन, चुनाव लडे तापनि अहिले सबै समस्या समाधान गर्ने ठाउँमा पुग्छन् भन्ने त केही छैन नि।
छैन छैन,
त्यसको लागि धेरै कसरत गर्नुपर्छ।
होइन, सबै चाहिँ मिलाउनु लागि त दुई तिहाई बहुमत ल्याउनु पर्यो। दुई तिहाई बहुमत ल्याउनु गाह्रो छ नेपालमा।
अब म दुई तिहाई बहुमत ल्याउँछु भनिरहेछ पुष्पकमल दाहाल, ऊ
एमाले त्यसै भन्छ, केपी ओलीले।
केपी ओली ओहो मचक मचक मुख चबाएर स्वाद लिइरहेछ।
फेरि म कहीँ कहीँ हुइनँ, कसैले मलाई पछार्नु सक्दैन भनेर काङ्ग्रेसका शेरबहादुर देउपा भन्छन्।
भनिराखेको छ। जनताले बुझ्ने दिन आयो, अब बुझ्नु पर्यो जनताले, होइन?
एक्सक्युज मी,
तर जनताले बुझ्लान् जस्तो छैन, जनता पनि उस्तै छन् जस्तो लाग्छ, होइन?
मोबाइलवाला मिसाइलवाला जनता के, अब तपाईँ जस्तो मिडियावाला त मोबाइलमा दङ्ग पर्नुहुन्छ भने अनि ती बाहेक व्यवहारमा बस्ने जनता त झन् के। यस कारणले यो मोबाइल युगका जनताले यति छिटै बुझ्लान् जस्तो छैन।
तपाईँको विरोध गर्ने बेला गर्छन्, भोट दिने बेलामा भोट दिने दिन आयो भने अनि त्यतैतिर छ्याप्प छ्याप्प हाली पठाउँछन्।
जुन बेलामा अन्तमा के मन लाग्छ त्यही गर्छन्।
हुन्छ, म पक्कै पनि यहाँले समय दिनुभयो, रमाइलो कुराकानी गर्नुभयो, केही जानकारीमूलक पनि रह्यो यहाँसँग बसाइ, यहाँसँग कुराकानी। यहाँलाई धेरै धेरै धन्यवाद, thank you.
पर्खनुहोस्, मेरो कुरो पनि छ।
हजुर, ल हजुर
यसरी तपाईँहरू आउनुभयो, मलाई प्रश्न सोध्नुभयो, यसको लागि धन्यवाद।
हजुर।
चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, तपाईँहरूको सदिच्छा भगवान्ले सम्पूर्ण पूर्ण गरिदिनु। यसरी मलाई सोधेको यो सबै समाचार लगेर आम जनतालाई सुनाउनुहुन्छ, तिनलाई पनि मेरो यो शुभकामना छ। यति भन्दै म यहाँहरूसँग बिदा हुन्छु। नमस्कार, धन्यवाद।